यसकारण नेपाल सरकारले विभिन्न किसिमका सेतु, विभिन्न किसिमका तालिम र विभिन्न किसिमका वर्गलाई विभिन्न किसिमको अनुदान सहयोग प्रदान गर्ने नीति बनाएको छ। त्यस अर्थमा आज यो नलगाड नगरपालिकामा यो व्यावसायिक मौरी पालन प्रविधि तालिम म कृषक सामु बोल्न पाउँदा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैले यो तालिम किन गरिन्छ भने मान्छे सक्षम होस् भन्नको लागि तालिम गरिन्छ। तालिम भनेको चार किसिमको हुन्छ: पढिजान्ने, गरिजान्ने, देखिजान्ने, सुनिजान्ने। यी चारवटा तालिम हुन्छ। सुनेर पनि मान्छेले प्रगति गरेको हुन्छ, गरेर एक नम्बर गरेर अनुभव गरेरै प्रगति हो, दुई नम्बरको पढेर जान्ने प्रगति हो, देखेर जान्ने प्रगति पनि हो, सुनेर जान्ने पनि हो। चारवटा तालिम हुन्छ। यस अर्थमा तपाईँहरूले गरिजान्ने तालिम गरिसक्नु भएको छ। यति बेलासम्म तपाईँहरूको मौरी पालन कृषक हो। म योभन्दा पहिला यहाँ एउटा कार्यक्रम थियो, कति यहाँ मह उत्पादन हुन्छ भन्दा 200 क्विन्टल भनेर यहाँ वडा अध्यक्षले भन्नुभएको थियो। 200 क्विन्टलको साला खाला हिसाब गर्दा 2 करोड रुपियाँ आम्दानी यो पालिकामा भित्रिएका छौँ मौरीबाट भनेर म खुसी साथ तपाईँहरूलाई पनि धन्यवाद दिएको थिएँ। यसैले अब तपाईँहरूले देखिजान्ने, सुनिजान्ने, भनिजान्ने, गरिजान्ने देखि गरिरहनु भएको छ। सुनिजान्ने तालिममा धेरै कुरा तपाईँहरूले हाम्रो आदरणीय प्रशिक्षक मौरी विशेषज्ञज्यूले धेरै कुरा 5 दिनभित्र तपाईँहरूलाई सिकाउनु भएको होला। अब यी कुरा तपाईँहरूले कति पनि नबिर्सिएर, यो जमाना भनेको कम्पिटिसनको जमाना हो। यो जमाना भनेको जसले गर्यो त्यसैको प्रगति हुने जमाना हो। त्यसैले योभन्दा म प्रगति गर्छु, योभन्दा म प्रगति गर्छु भनेर यसरी कम्पिटिसन गरेर जानुभयो भने तपाईँहरू पक्कै नै प्रगति हुनेछ। तालिम गर्नुभयो, यस्तै त हुन् तालिम भनेर तपाईँहरूले आङ्ला मान्नु भएन, मौरी पालन पनि यस्तै त भन्नुभयो भने तपाईँहरू प्रगति हुने छैन। यसकारण यो जाजरकोट जिल्लाको सातैवटा पालिका मध्येमा यो नलगाडमा यहाँ मौरीको चरम अथाह रूपमा चिउरी पालन भएकोले यहाँ अझ पनि चिउरी खेती गर्ने आवश्यक देख्छु। तपाईँहरूले त्यो पनि सोच्नुपर्छ, यहाँ वनलाई भन्नुपर्छ, यो कृषिलाई भन्नुपर्छ, यहाँ जुनलाई भन्नुपर्छ। अझै पनि यहाँ चिउरी अझै उत्पादन कसरी गर्ने, अझै यहाँ चलन कसरी बनाउने र मौरीबाट हामी कसरी लाभ लिने, कसरी फाइदा लिने, हामी अमङ्गे कुनै कहीँ इन्डिया, कहीँ विदेश कुनै ठाउँ जानु नपर्ने, मौरीबाट हाम्रो जीविकोपार्जन हुने, मौरीबाट हाम्रो सम्पूर्ण केटी हाम्रो पढ्ने लेख्ने खाने गुजारा गर्ने हामीले यहीँबाट गर्नुपर्छ भन्ने सोचका साथ तपाईँ लाग्नुभयो भने तपाईँहरूले कहीँ जानु पर्दैन। यहाँ चारवटा जिल्लामा चारवटा जुन छन्, मौरी जुन, सुन्तला जुन, ओखर जुन, टिमुर जुन, यी विभिन्न किसिमका जुन विभिन्न पकेट क्षेत्र छन्। मैले देख्दा सबैभन्दा मौरी जुन टप्ला भन्ने जस्तो मलाई महसुस भएको छ, किनभने सुन्तला जुन भर्खरै लाउँदैछ, टिमुर जुन टिमुर रोपेको आधा टिमुर मरिसकेको छ, ओखर सानै छ। त मौरी तपाईँहरूले यसलाई त मल हाल्नु पनि पर्दैन, यसलाई गोड्नु पनि पर्दैन, यसलाई पानी हाल्नु पनि पर्दैन। होला कि यसलाई संरक्षण गर्ने, यसलाई सुमार गर्ने केही केही होला कि अरू जस्तो ढुक्क जाने चिज होइन। त्यसकारण मौरी पालन गरेर एकदम मनाइने तपाईँहरूले एउटा चिन्ता गर्नुभयो, यो बजारीकरण छैन, हाम्रो मह बनाए पनि हाम्रै घरमा थन्किने हो कि भन्ने चिन्ता गर्नुभयो। यो चिन्ता नगर्नुहोस्। हामी यहाँ छौँ, यो डाँडापट्टि के छ हामीलाई थाहा छैन। यस्तै हो, तपाईँहरू शुद्ध मह बनाउनुहोस्। नेपाल अधिराज्य विश्वमा जान सक्छ। मह त खाने चिज हो, बिग्रिन आउने चिज होइन। मह जसलाई पनि चाहिन्छ। त्यसकारण मह जुन ठाउँमा पनि जान सक्छ, त आफ्नो माल एकदम राम्रो ओरिजिनल माल बनाउन सक्नुपर्छ। त्यसकारण तपाईँहरूलाई साथ सपोर्ट दिने हामी सबै छौँ। एक नम्बरमा नगरपालिका छ, दोस्रो नम्बरमा जोन छ, तेस्रो नम्बरमा हामी सबै छौँ, चौथो नम्बरमा नेपाल सरकार छ। त्यसकारण हामीले के गर्नुपर्छ, तपाईँहरूको म घरमा थन्किन नदिएर हामी कहाँ पुर्याउनुपर्छ, के गर्नुपर्छ, त्यो हाम्रो आफ्नो कुरा हो। म धेरै कुरा नभनिकन यो आज यहाँ उपस्थित सबैजना मौरी तालिम गर्न आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजैको दिनबाट म धेरै कुइन्टल मह मेरो घरमा आफै उत्पादन गर्छु भन्ने मन, पन, धन, तनका साथ, हेतु तृष्णाका साथ लाग्नुहुनेछ भन्ने शुभकामना दिँदै मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गरेँ। हवस् त, धन्यवाद, नमस्कार।
त्यसै गरी यस व्यवसायिक मौरी पालन प्रविधि तालिममा उपस्थित हाम्रो सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिदिन हुनको लागि प्रमाणपत्रसँगै हाम्रो मौरीमा आवश्यक पर्ने केही सामग्रीहरू वितरण गरिदिन हुनको लागि हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यू, नलगाड नगरपालिकाको प्रमुखज्यू र निमित्त प्रमुख जिल्ला अधिकारीज्यू र हाम्रो परियोजना कार्यान्वयन इकाइ जाजरकोट कार्यालय प्रमुखज्यूहरूलाई समग्र पालैपालो प्रमाणपत्र र कृषि सामग्री वितरण गरिदिन हुन अनुरोध गर्दछु।
नगरपालिका 4। शान्तबहादुर रोकाया, नलगाड नगरपालिका 3। गणेश बहादुर बुढा, नलगाड।
मौरी पालन प्रविधि तालिम समापन सत्रको समापन गरिदिन हुनका लागि यस प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ जाजरकोटका कार्यालय प्रमुखज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका रश्मि खड्का पनि बिदा चाहन्छु। हस्त।
धन्यवाद लक्ष्मी म्याडम। व्यावसायिक मौरी पालन प्रविधि विषय 5 दिने तालिमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, विशिष्ट अतिथि नगर प्रमुख नलगाड नगरपालिका, विशेष अतिथि निमित्त प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय जाजरकोट, त्यस्तै अतिथि जिल्ला पत्रकार महासङ्घका अध्यक्षज्यू र यो 5 दिने कार्यक्रममा मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरेर 5 दिनसम्म हाम्रा कार्यक्षेत्रमा रहेका व्यावसायिक कृषकहरूलाई ज्ञान गुण सिकाउनुहुने आदरणीय व्यक्तित्व एवं आदरणीय दाई रुद्रमणि पौडेलज्यू र यस कार्यक्रमलाई चाहिँ सभ्य र भव्य रूपमा सफल पार्नका निमित्त हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण वार्ड नम्बर 1 देखि 6 नम्बरसम्मका वडाध्यक्षज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नका निमित्त पाल्नुहुने र केही सिक्नुपर्छ, केही जान्नुपर्छ र व्यावसायिक रूपमा कृषि गर्नुपर्छ अर्थात् मौरी पालनलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 6 सम्मका आदरणीय मौरी पालन व्यावसायिक कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, लाग्दछ मलाई सम्भवतः 5 दिनको बसाइमा हजुरहरूले धेरै कुरा सिक्नुभएको छ, धेरै कुरा सिकाइरहेको छ। तर मैले तपाईँले कति सिक्नुभयो भनेर मैले तपाईँलाई अलिक सोध्दिनँ। किन सोध्दिनँ भन्दै गर्दा मैले पक्कै पनि त्यो सिकाइ सोध्नुभन्दा पूर्व म जब त्योभन्दा पछि जब फिल्डमा आउँछु, स्थलगत रूपमा आउँछु, तपाईँहरूले के कति व्यवहारमा उतार्नुभयो त्यहाँ मैले आफैले आँखाले देख्नेछु। सायद मैले आँखाले देखेँ भने हामी सफल भएछौँ अर्थात् हाम्रो कार्य सफल भएछ भन्ने मैले लिनेछु। अन्यथा तपाईँले के कति सिक्नुभयो भन्ने कुरा यहाँ धेरै कुरा मैले सायद त्यसलाई त्यही जोडिरहनुपर्छ अर्थात् भनिरहनुपर्छ भनेर मलाई लाग्दैन। अस्ति हामी चाहिँ उद्घाटन सत्रमा पनि मैले धेरै कुराहरू राखेको थिएँ र समग्रमा यहाँ धेरै कुराहरू उठेका छन् र यो 5 दिनको बसाइमा यहाँहरूले धेरै कुरा सिक्नु भएको छ र मलाई आशा छ हाम्रो सिङ्गो परिवार, हाम्रो चाहिँ कार्यालयको परिवारलाई चाहिँ आशा छ यहाँहरूले सिकेका कुराहरूलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्नुहुनेछ र आफ्नो जीवनशैली र जीवनस्तरलाई चाहिँ परिवर्तन गर्नमा टेवा पुर्याउनुहुन्छ भन्ने मैले चाहिँ आशा राखेको छु र विश्वास गरेको छु। र मैले यहाँ धेरै कुराहरू उठेका छन्। हामी चाहिँ मौरी पालन व्यवसायिक कृषक हुँदै गर्दा पनि हामीसँग मौरी मह भण्डारणको चाहिँ समस्या छ, त्यस्तै झारको चाहिँ समस्या छ, प्रशोधन केन्द्रको समस्या छ, विभिन्न किसिमका बिमाहरू गर्दै गर्दा बिमामा समस्या छन्, त्यस्तै गुणस्तरीय रानो उत्पादनमा समस्या छ र अनि मौरीको चरन क्षेत्रको समस्या छ भन्ने कुराहरू निस्केका छन्। म यी विषयमा थोरै सम्बोधन गर्न चाहन्छु, अनुमति चाहन्छु। र मह भण्डारणको आवश्यकता छ भन्दै गर्दा मैले यहाँलाई अस्ति उद्घाटन सत्रमा पनि यहाँलाई चाहिँ भनेको थिएँ र मह भण्डारणका लागि यहाँलाई चाहिँ आवश्यक पर्ने सामग्रीहरू के कस्ता चाहिन्छन्, के कति चाहिन्छन्, यहाँहरूलाई मैले अनुरोध गरेको छु, कृपया यहाँहरू चाहिँ निवेदन लिएर कार्यालयमा आउनुहोस्। कहाँनिर, कहिले, कसरी र कस्तो सामग्री यहाँलाई चाहिन्छ, 50% अनुदानमा चाहिँ यहाँलाई चाहिँ उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दछु। त्यस्तै घारको स्थापनाका कुराहरूमा जस्तै हाम्रो चाहिँ मुख्य प्रशिक्षकज्यूले भन्नुभएको थियो, पक्कै पनि हामीले यहाँभन्दा पहिला घारहरू चाहिँ दाङबाट ल्याएर यहाँलाई चाहिँ वितरण गर्दै आएका छौँ। 50% अनुदानमा यहाँले चाहिँ घारहरू लिनुभएको छ, आधुनिक घारहरू, त्यही आधुनिक घारहरूमा चाहिँ व्यावसायिक रूपमा मौरी पालन गरिरहनु भएको छ। यद्यपि त्यो घारहरूमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने हामीले पनि धेरै अनुभव गरेका छौँ र विज्ञहरूसँग पनि हामीले चाहिँ सल्लाह सुझाव राय लिएका छौँ। त्यो घार भनेको चाहिँ तराई एरियाका निमित्त अर्थात् चाहिँ तापक्रम धेरै हुने ठाउँका लागि उपयुक्त घार भएको हुनाले हाम्रो यहाँको तापक्रम र तराईको तापक्रम मेल खाने नखाने भएका कारणले गर्दा त्यो घार यहाँका लागि अनुपयुक्त छ। फलस्वरूप मैले त्यसका लागि के गरेको छु भन्नुहुन्छ भने आगामी आउँदो वर्षमा चाहिँ, आउँदो आर्थिक वर्षमा चाहिँ हामी यही नै घार उद्योग स्थापना गर्नेछौँ र त्यो घार उद्योग स्थापना गर्नका निमित्त यही टिमबाट कुनै एकजना सक्रिय कृषक जसले मैले चाहिँ राम्रो र गुणस्तरीय घार उत्पादन गरेर यहाँका कृषकहरूलाई चाहिँ दिन्छु भन्ने चाहिँ मनस्थिति बनाएर लिएर आउनुहुनेछ भन्ने पनि मैले चाहिँ यो चाहिँ घार उद्योग स्थापनाका निमित्त पनि हामी अर्को वर्ष चाहिँ स्थापना गर्नेछौँ भन्ने कुरा पनि प्रतिबद्धता जाहेर गरेँ। त्यस्तै प्रशोधन केन्द्रको कुराहरूमा हाम्रो मेयर साहबले पनि कुरा निकाल्नु भएको थियो। अहिले भर्खरै हामीले चाहिँ यहाँ ज्वाला कृषि सहकारी संस्था लिमिटेडमा कृषि कार्यालय मार्फत वितरण भएको प्रशोधन केन्द्र स्थापना भएको छ। यद्यपि त्यसको बारेमा मैले पनि अनुगमन गरेको थिएँ, हेरेको थिएँ, तर त्यहाँनिर समस्या के छ भन्नुहुन्छ भने त्यसको क्षमता धेरै छ र हामी कहाँ उत्पादन न्यून छ। हामी कहाँ उत्पादन न्यून हुँदै गर्दा त्यो क्षमता धेरै भएको हुनाले त्यहाँ धेरै चाहिँ रासकट्टी हुने अर्थात् धेरै महको चाहिँ छिन्की हुने भएको हुनाले त्यसलाई चाहिँ सुचारू गर्न नसकिएको भन्ने कुरा मलाई बुझ्नमा आएको छ। र आगामी आउँदा वर्षहरूमा हामीले पक्कै पनि यहाँको उत्पादनलाई चाहिँ मध्यनजर गरेर हामीले आउँदो आर्थिक वर्षलाई प्रशोधन केन्द्र स्थापना भनेर चाहिँ कार्यक्रम चाहिँ तय गरेका छौँ र स्वीकृत पनि भएर आइसकेको छ। र अर्को वर्ष हामी चाहिँ एउटा जाजरकोटमा चाहिँ प्रशोधन केन्द्र पनि स्थापना गर्नेछौँ भन्ने कुरा पनि मैले यहाँलाई चाहिँ जानकारी गराएँ। त्यस्तै बिमाको कुराहरू, बिमा गराउँदै गर्दा पक्कै पनि मैले यहाँलाई चाहिँ के भन्छु भने हामीले चाहिँ मानव बिमा मात्रै भन्ने कुरा सुनेका थियौँ, तर अहिले कृषि बिमा पनि हुन्छ भन्ने कुरा हामी सबै आम मान्छेलाई थाहा भइसकेको कुरा छ। चाहे मौरीको, चाहे तरकारीको, चाहे खाद्यान्न बालीको, चाहे पशुवस्तुको, सबैको बिमा हुन्छ। र त्यो बिमाको बारेमा यहाँहरू चाहिँ जानकार हुनुभयो भने र यहाँहरूलाई चाहिँ आवश्यक छ बिमाको पनि, जसरी हामीले यो व्यावसायिक मौरी पालन तालिम 5 दिने सञ्चालन गऱ्यौँ, यहाँहरूलाई बिमाको तालिम पनि आवश्यक छ। मैले त्यसलाई मनन गरेको छु र आगामी दिनहरूमा चाहिँ बिमाको तालिम पनि सञ्चालन गर्ने मैले यहाँहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गर्दछु। यसरी नै हामी चाहिँ 2 दिने 3 दिने जति आवश्यक पर्छ यहाँहरूलाई बिमाको तालिम गर्ने र बिमाका चाहिँ जसले जसले नेपाल सरकारले चाहिँ सर्टिफाइड गरेर चाहिँ सूचीकृत गरेर चाहिँ बिमा कम्पनीहरूलाई चाहिँ जिम्मेवारी दिएको छ प्रत्येक जिल्लाहरूमा, उहाँहरूलाई नै यहाँको सामु ल्याएर मैले त्यो कार्यक्रम पनि सञ्चालन गर्ने मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। र त्यस्तै गुणस्तरीय रानुका कुराहरू छन्। गुणस्तरीय रानुको विषयमा मैले यहाँलाई चाहिँ अस्ति उद्घाटन सत्रमा पनि भनेको थिएँ, हामीले गुणस्तरीय रानो उत्पादन तालिम चाहिँ राख्न सकेनौँ, त्यो अति आवश्यक छ। यहाँ मौरी पालन व्यवसायीहरू सबै हजुरहरू चाहिँ व्यावसायिक मौरी पालन कृषकहरू हुनुहुन्छ, हजुरहरूलाई रानो गुणस्तरीय भएन भने त्यहाँ चाहिँ सबै कुरा भद्रगोल हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यदि घरमा अभिभावक, मुख्य अभिभावकको भूमिका राम्रो भएन भने जसरी घर भत्ताभिङ्गो हुन्छ, त्यसै गरी रानो गुणस्तरीय भएन भने हाम्रो मौरी घार पनि भत्ताभिङ्गो हुन्छ। अर्थात् चाहिँ हामीले चाहिँ त्यहाँबाट पाउनुपर्ने कुराहरू, मौरी पालनको मुख्य उद्देश्य भनेको हाम्रो मह उत्पादन हो, तर त्यो मह उत्पादन यदि गुणस्तरीय भएन, रानो भएन भने हाम्रो चाहिँ मह उत्पादनमा चाहिँ उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न सक्दैनौँ। त्यस कारण त्यो तालिम अति आवश्यक छ। मैले यहाँ अस्ति उद्घाटन सत्रमा पनि भनेको छु, फागुन चैत महिनामा, आउँदो आर्थिक वर्षको फागुन चैत महिनामा 21 दिने रानो उत्पादन विषयक तालिम हामी 21 दिने तालिम यही नलगाड नगरपालिकामा नै सञ्चालन गर्ने कुरा पनि मैले यहाँहरूलाई चाहिँ अहिले नै जानकारी गराएँ। र त्यस्तै मैले अर्को कुरा यहाँ चाहिँ मौरीको चरन क्षेत्रका कुराहरू पनि निस्केका छन्। हो, पक्कै पनि हामीले मौरी पालन मात्रै गरेर हुँदैन। यहाँहरू हामी सबैलाई थाहा भएकै कुरा हो, बिउ रोप्दैमा त्यो फल, त्यो बिउ जाग्ने र उम्रिने बित्तिकै त्यो फल लाग्ने भन्ने पक्कै पनि हुँदैन। त्यो फल लाग्नका निमित्त अर्थात् त्यो उम्रिनका निमित्त त्यसका लागि आवश्यक हावापानी अर्थात् त्यसका लागि आवश्यक मल जल सबै कुरा चाहिँ यदि हामीले समुचित रूपमा व्यवस्थापन गऱ्यौँ भने मात्रै त्यसले हामीले चाहिँ सोचे अनुरूपको चाहिँ प्रतिफल दिने हो। त्यसैले हामीले मौरीका घारहरू मात्रै बढाउने र मौरीको चाहिँ घारहरू मात्रै बढाएर चाहिँ केही अर्थ छैन। मौरीका घारको साथसाथै मौरीको चलन क्षेत्र पनि वृद्धि गर्न अति आवश्यक छ। मैले यहाँलाई अहिले नै जानकारी गराएँ, असार मसान्तसम्ममा तपाईँको 2-3 पटक पानी पर्ने बित्तिकै मैले यो नलगाड नगरपालिका र भेरी नगरपालिकाका केही वडाहरूका लागि 10-15 हजार बिरुवा हामी वितरण गर्दैछौँ यही आर्थिक वर्षमा। र यहाँहरूले चाहिँ म यहाँहरूलाई चाहिँ के अनुरोध गर्दछु भने वडा कार्यालयमा हजुरहरूले वडा सचिवहरू पनि यही हुनुहुन्छ, म उहाँहरूसँग पनि समन्वय गर्छु, मैले मेयर साहबसँग पनि मैले समन्वय गरिसकेको अवस्था छ। र म प्रत्येक वडामा तपाईँहरूलाई चाहिँ मौरीका लागि आवश्यक पर्ने अर्थात् मौरीको चलन क्षेत्र विस्तार गर्नका निमित्त उपयुक्त बिरुवाहरू के के छन् भन्ने कुरा हामीले चाहिँ मैले विज्ञहरूसँग चाहिँ सोधपुछ गरेर उहाँहरूबाट चाहिँ जानकारी लिएर मैले यहाँहरूलाई चाहिँ चिउरी, कल्की, काउरो त्यस्तै काँटी, रिक्सा जस्ता बिरुवाहरू उपलब्ध गराउने पनि प्रतिबद्धता जाहेर गर्दछु। यहाँहरूले निःशुल्क बिरुवा प्राप्त गर्नुहुनेछ र सो बिरुवालाई चाहिँ आफ्नो सामुदायिक वनमा लिएर रोप्नुहुनेछ र त्यसलाई चाहिँ संरक्षण र सम्वर्धन गर्ने काम पनि यहाँहरूले गर्नुहुनेछ भन्ने आशा राखेको छु। र त्यस्तै अब मैले मौरीको बारेमा थोरै बोल्नुपर्छ कि भन्ने लाग्छ। हामी मौरी पालन गरिरहेका छौँ, व्यावसायिक रूपमा मौरी पालन व्यवसाय गरिरहेका छौँ, तर यद्यपि हामीले मौरी पालन व्यवसाय गर्दै गर्दा महको लागि मात्रै हामीले मौरी पालन गरिरहेका छौँ, तर मह मात्रै होइन, मौरी पालनबाट यति धेरै उत्पादन गर्न सकिन्छ, यति धेरै मुनाफा गर्न सकिन्छ, लिन सकिन्छ, तर त्यो कुरा हामी चाहिँ जानकार छैनौँ। सायद मलाई लाग्छ यो 5 दिनको बसाइमा हाम्रो मुख्य प्रशिक्षकज्यूले पनि यहाँलाई चाहिँ जानकारी गराउनु भयो होला पक्कै पनि। यदि जानकारी गराउनु भएन भने कहीँ कतै छुटेछ भने पनि आगामी दिनहरूमा चाहिँ त्यसलाई चाहिँ समेट्ने हामी प्रयास गर्नेछौँ। हामीले मौरीबाट चाहिँ विभिन्न किसिमको चाहिँ उत्पादन तथा उत्पादनहरू लिन सक्छौँ, जस्तो कि रोयल जेलीहरू, बिटक्सिनहरू, अनि तपाईँको चाहिँ मौरीको मह भयो, मैलहरू भयो, तिनीहरूबाट पनि हामीले उत्पादन लिन सकेर हाम्रो चाहिँ जीवनस्तरलाई अर्थात् चाहिँ आर्थिक स्तरलाई चाहिँ वृद्धि गर्नमा चाहिँ सेवा टेवा पुर्याउनुमा चाहिँ धेरै मद्दत गर्दछ। म यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु, जुन पेसा अर्थात् व्यवसाय यहाँहरूले चाहिँ गरिरहनु भएको छ त्यो पेसा र व्यवसायलाई निरन्तरता मात्रै होइन, त्यसलाई निरन्तरताका साथसाथै मेहनत अति जरुरी छ। हामीलाई सबैलाई थाहा भएकै कुरा हो, नलगाड नगरपालिका मात्रै होइन, जाजरकोट जिल्लामा कृषि क्षेत्रको चाहिँ सम्भावना कति हो कति छ, तर सम्भावना कति हो कति भएर हुँदैन नि त। त्योबाट प्रतिफल लिनका निमित्त त हाम्रो मेहनत जति छ त्यति नै हाम्रो प्रतिफल आउनु हो नि त। त्यसैले कृपया मैले यहाँलाई अनुरोध गर्दछु, हामी मेहनत गरौँ, निरन्तर लागि परौँ र कृषि क्षेत्रको विकास गर्नमा तपाईँ हामी सबैले हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ र पक्कै पनि कृषि क्षेत्रको विकास हुनेछ। यदि कृषि क्षेत्रको विकास भएन भने पक्कै पनि हाम्रो गाउँको विकास हुन सक्दैन, हाम्रो ठाउँको विकास हुन सक्दैन, हाम्रो जिल्लाको विकास हुन सक्दैन, हाम्रो प्रदेशको विकास हुन सक्दैन। र यदि गाउँ ठाउँ र जिल्ला प्रदेश बनेन भने कसरी राष्ट्र बन्न सक्छ? त्यसैले सुखी नेपाली र समृद्ध राष्ट्र बनाउनका निमित्त तपाईँ हामीले एक अर्कामा चाहिँ हातेमालो गरेर काँधमा काँध मिलाएर हामी पक्कै पनि मेहनत र सङ्घर्ष गऱ्यौँ भने पक्कै तपाईँ हामी सबै खुसी भयौँ, सुखी भयौँ र तपाईँ हामी चाहिँ समृद्ध भयौँ अर्थात् सफल भयौँ र हाम्रो चाहिँ आयस्तर वृद्धि भयो भने पक्कै पनि राष्ट्रको पनि आयस्तर वृद्धि हुनेछ र त्यसमा यहाँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्दै विश्वास गर्दै यो कार्यक्रम सञ्चालन तथा सम्पन्न गर्नका निमित्त हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष विशेष हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रमलाई चाहिँ 5 दिनसम्म मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरी सहजीकरण गरिदिनु भएको चाहिँ आदरणीय दाइ रुद्रमणि पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई सम्पन्न गर्नलाई यो हल उपलब्ध गराएर 5 दिनसम्म यहाँहरूलाई चाहिँ मिठो मिठो खाजा खुवाउने यस होटेलका सञ्चालकज्यूलाई पनि धन्यवाद दिँदै र यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नका निमित्त अहोरात्र खटिएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मौरीजन सञ्चालक समन्वय समितिका संयोजक श्री हेमबहादुर विष्टज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र कर्मचारी साथी भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्त भएको जानकारी गराउँछु। हवस्, धन्यवाद, नमस्कार, जय हिन्द।